दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले निर्धारित समयमा योजना सम्पन्न नहुने र लागत बढ्दै जाने प्रवृत्तिको अन्त्यका लागि नयाँ रणनीति आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश योजना आयोगद्वारा आयोजित राष्ट्रिय योजना सम्मेलन 2078 को उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले समयमै योजना सम्पन्न गर्न र अनावश्यक लागत बढ्न नदिनका लागि प्रदेश सरकारले नीतिगत सुधार गर्न लागेको बताउनुभयो। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो रिपोर्ट।
लुम्बिनी प्रदेश योजना आयोगद्वारा बुटवलमा आयोजित दुई दिने योजना सम्मेलन 2078 को उद्घाटन कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले समयमै योजना सम्पन्न गर्न र लागत बढ्न नदिन नीतिगत सुधार आवश्यक रहेको बताउनुभयो। जनप्रतिनिधि तथा राजनीतिक दल, कर्मचारी, संयन्त्र र तिनै तहका सरकारबीच सहमति सहकार्य समन्वय गरेर अगाडि बढेमा मात्रै योजना सफल हुने उहाँको भनाइ छ।
राज्यको संरचनामा बाँडिएका प्रतिनिधिहरूसहितको यो सम्मेलन कमजोर होइन। यही हो लगानी सम्मेलन मेरो अर्थमा। यसको रुटिन बनाउने कुरा पो होला त। अगाडिका लगानी सम्मेलनको अनुभव पनि हेरौँ। हाम्रै थिङ्क ट्याङ्कहरूको यत्रो जमघट सम्मेलन नहुने, कसैले आएर एग्रिमेन्ट गरेकोलाई सम्मेलन मान्ने, यो पनि कोही दृष्टिकोण हो र? त्यसैले हामीले प्री प्लानभित्रमा, र त्यति मात्र होइन, अहिलेको सङ्घीयतामा एउटा थप एउटा डिमान्ड के भयो भने हामीले मद्दत गर्ने कुरा पनि थप्नु पर्दो रहेछ। कुनै प्रदेशलाई हामी सबै जुटेर मद्दत गरेर अगाडि बढ्छ भनेदेखि सहयोग गर्नुपर्छ। प्रतिस्पर्धा मात्रै इगो राख्दा अलिकति कमजोर कमजोर जस्तो देखेँ मैले परिचालन, सङ्घीय परिचालनमा। र अहिले हामीले तिनवटा कुरामा एकदम बेसी छलफल गर्नु छ। एउटा नीतिगत सुधारकै पक्ष टुङ्गिया छैन। अब यो नीतिगत पक्ष सुधार्ने आधिकारिक शक्ति कहाँ हुन्छ भन्नु होला भने अब अहिले हाम्रो संविधानले दिएको अधिकार अनुसार र विभाजन गरेको हाम्रो ऐनले अथवा संविधानले विभाजन गरे अनुसार पहिलो त सङ्घले नै पिकअप गर्नुपर्छ। यो हाम्रो ड्युटी हो। नीतिगत सुधारको पहिलो मोडालिटी र त्यसको अगुवाई गर्ने संस्थाको रूपबाट सङ्घीय एजेन्सीहरू नै पहिलो जवाब उत्तरदायी, मुलुकको निम्ति अन्तर्राष्ट्रिय जगतमा चाहिँ आफूलाई पर्फर्मेन्स देखाउने पहिलो ताकतको रूपबाट त्यही मानिन्छ।
मुख्यमन्त्री केसीले प्रदेश सरकार त्यसका लागि समन्वय र सहकार्य गर्न तयार रहेको बताउनुभयो। मुलुकमा राजनीतिक परिवर्तन भए पनि त्यसबाट आशातीत लाभ लिन नसकेको भन्दै मुख्यमन्त्री केसीले एक अर्कालाई दोषारोपण गरेर उम्कने छुट कसैलाई नभएको बताउनुभयो।
एउटा सुरुङ मार्ग, कालीगण्डकी कोरिडोर गर्दै गर्दै हुलाकी मार्ग अनि नौमुरे जलाशय सबैको प्रेजेन्टेसन सुन्दै सुन्दै आउँदाखेरि यस्तो बैराग लाग्यो कि त्यो बनाएको कस बेला हो र कति वर्षदेखि सुरु भयो र यसको त 2 अरबको बनाएको तत्कालीन लक्षित प्रोजेक्ट अहिले 18 अरब पुगेछ ल। न त्यो बाँके बर्दियावासीले लाभ लिन पायो, भत्क्या छ, बनाएको छ, अब त्यो छोड्न पनि नमिल्ने यस्तो भयो कि अब त्यो त छोड्न पनि मिल्दैन। सङ्घीय सरकार हामी कसैले पनि प्राथमिकता नराख भन्न पनि मिल्दैन। त्यति भाइटल्ली गरिरहेछ। त्यो कम्प्लिट हुने बेलामा कति हजार मान्छेको रोजगारी सृष्टि हुने भन्ने त मैले लक्ष्य गरेको छु। 5 लाख चाहिँ टुरिज्ममा 5 वर्षभित्रमा गर्न सकियो भने 10 लाख जति मान्छेलाई कल्चरल के अरे सरी एग्रिकल्चरमा जोड्न सकियो भने 5 लाखलाई गऱ्यो भने 20 लाख त यहीँ सेट भइहाल्छ। योभन्दा राम्रो प्रदेशको के हुन्छ पर्फर्मेन्स?
सुन्दा आनन्द लाग्ने राम्रो भाषण गरेर र कागजी रूपमा राम्रा योजना बनाएर मात्रै केही नहुने भन्दै उहाँले अब जनताले परिवर्तनको अनुभूति गर्ने गरी परिणाममुखी काम गरेर देखाउने बेला आएको बताउनुभयो।
अनुभूति सबैलाई समान गराउन सक्दा पो सङ्घीयता त एउटा सङ्घीय फुलबारी भने हो नि, यो बनाउने भने त एउटाले अर्कोलाई चाहिँ ईर्ष्या साध्ने संरचना बनाउँदा बित्तिकै यसको डिजल्भ त अनिवार्य नै छ। त्यसैले यो गर्नको निम्ति एउटा सहकार्य र यसको संस्कारलाई स्थापित गर्नको निम्ति हामी जाउँ, फिल्डैमा जाउँ, सातै प्रदेशमा आयोजना गरौँ, तपाईँहरू जानुहोस् पनि। योजना आयो भने तपाईँहरूले अलि मेहनतै अहिले चाहिँ अब अलिकति चाहिँ योजनागत क्षेत्रमै एरियामा बस्यो, त्यो अनुगमन सनुगमन यता लेख्नुपर्छ जस्तो लाग्दैन है हजुरहरूलाई। त्यो प्लानिङ ठिक छ कि छैन, यो सर्वेक्षण गरौँ, त्यसको ल्याउँ, त्यसको ठिक हो कि। अब अहिले चाहिँ पन्छिन इतिहासबाट मिल्दैन, यो एकदम तपाईँहरू गोल्डेन मेनहरू हो, तपाईँहरू सुवर्ण अवसर, किन चुनौतीको सामना गर्ने मान्छे हो कि सबभन्दा त्यसको चर्चा हुने। सरदरमा आउने र जानेको कुनै अर्थ हुँदैन। यो चुनौतीलाई ड्याममै हामी चाहिँ गऱ्यौँ भने यो योजना आयोग सफल हो भन्ने कुरा पनि आओस्। यसमा चाहिँ राजनीतिक रूपले हामीले के मद्दत गर्नुपर्छ तपाईँहरू सबैसँग हामी गर्न तयार नै छौँ।
आफैले बनाएका योजनाहरू किन सफल भएनन् भन्ने विषयमा निर्ममतापूर्वक समीक्षा गर्न जरुरी रहेको भन्दै मुख्यमन्त्री केसीले कहाँ के कति कमी कमजोरी भएका छन् त्यसलाई सुधार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उचित वित्तीय व्यवस्थापन नै मुलुकको समृद्धिको आधार भएको बताउँदै मुख्यमन्त्री केसीले जनताको आवश्यकता र औचित्यको आधारमा वित्तीय व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी प्रदेश आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्का, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल र सदस्य सलोनी प्रधान सिंहले सही योजना र सफल कार्यान्वयनमा जोड दिनुभयो। त्यस्तै गण्डकी प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर रघुराम काफ्ले, प्रदेश 2 का प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर भोगेन्द्र झा, लुम्बिनी प्रदेश योजना आयोगका सदस्य डाक्टर दामोदर भूषाल, लुम्बिनी प्रदेश सरकारका प्रमुख सचिव दिल्लीराम शर्मा लगायतले आफ्नो भनाइ राख्नु भएको थियो। राष्ट्रिय योजना आयोगका साथै प्रदेशका योजना आयोगका पदाधिकारी, सचिव तथा अधिकारीहरूको सहभागिता रहेको योजना सम्मेलनमा राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले प्रादेशिक योजना तथा बजेट तर्जुमा, परियोजना बैंक र सम्भाव्य लगानीका क्षेत्रहरू समन्वय समस्या प्रस्तुत गर्नुभएको थियो। सो अवसरमा राष्ट्रिय योजना आयोगबाट निर्माण भएको केईएफ परियोजना बैंक र वित्तीय हस्तान्तरण सम्बन्धी विद्युतीय प्रणाली सबै प्रदेश योजना आयोगलाई हस्तान्तरण गरिएको थियो।
योजना सम्पन्न गर्न र लागत बढ्न नदिन आवश्यक गृह कार्य गर्न जरुरी रहेको मुख्यमन्त्री केसीको भनाइ छ। साथै जनप्रतिनिधि तथा राजनीतिक दल, कर्मचारी संयन्त्र र तिनै तहका सरकारबीच सहमति, सहकार्य र समन्वय गरेर अगाडि बढे मात्रै योजना सफल हुने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले 50 शैय्यामा स्तर उन्नति भएका जिल्ला स्तरीय अस्पतालहरूको अस्थायी संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै प्रदेश योजना आयोगमा सदस्य नियुक्ति गर्ने, दाङमा रहने सहकारी दर्ता अधिकारीको कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले पठाएको हेरौँ यो अर्को रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले 50 शैय्यामा स्तर उन्नति भएका जिल्ला स्तरीय अस्पतालहरूको अस्थायी संगठन संरचना र दरबन्दी स्वीकृति गर्ने निर्णय गरेको छ। यसैगरी सिस्ने गाउँपालिकाको वडा संख्या, सिमाना र वडा केन्द्रको तथा गाउँपालिकाको नाम हेरफेर गर्ने सम्बन्धी प्रस्ताव नेपाल सरकार समक्ष पठाउन स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता तिलकराम शर्माले जानकारी दिनुभयो।
पहिलो नम्बरमा सिस्ने गाउँपालिकाको वडा सङ्ख्या, सिमाना र वडाको केन्द्र तथा गाउँपालिकाको नाम हेरफेर गर्ने प्रस्ताव आएको थियो सिफारिस गर्नको लागि, त्यो चाहिँ स्वीकृत गरिएको छ। त्यस्तै प्रदेश योजना आयोगमा एकजना सदस्यको कमी थियो, त्यसमा एकजना लाई चाहिँ नियुक्ति गर्ने निर्णय गरिएको छ। त्यस्तै स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय अन्तर्गत दाङ भालुवाङमा निर्मित 50 शैय्यामा स्तरोन्नति भएका जिल्ला अस्पताल, त्यो लगायत अरू पनि 50 शैय्यामा स्तरोन्नति भएका जिल्ला अस्पतालहरूको पनि दरबन्दी स्वीकृत गर्ने काम चाहिँ गरिएको छ।
यस्तै प्रदेश योजना आयोगमा सदस्य नियुक्ति गर्ने, दाङमा रहने सहकारी दर्ता अधिकारीको कार्यालय संगठन संरचना र दरबन्दी स्वीकृति गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यस्तै सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानको कार्यकारी निर्देशकको बर्खास्ती तथा नियुक्ति गर्ने, यही मङ्सिर 1 गतेदेखि 79 असार मसान्तरसम्मका लागि अस्थायी संगठन संरचना तथा दरबन्दी स्वीकृति गर्ने निर्णय पनि बैठकले गरेको मन्त्री शर्माले जानकारी दिनुभयो।
सहकारी दर्ता अधिकारीको कार्यालयको गठन, संरचना र दरबन्दी स्वीकृत गर्ने काम गरिएको छ। त्यस सम्बन्धी अब नयाँ केही व्यवस्था गर्नुपर्ने आवश्यकता थियो, कमी थियो, त्यो माग भएर आएको थियो, त्यही अनुसार स्वीकृत गरिएको छ। त्यस्तै सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानको कार्यकारी निर्देशकको ले अब कार्यकारी निर्देशक अनुप बाँसकोटाले 4-4 महिनासम्म पनि सरकारसँग कुनै सम्बन्ध कायम गर्ने काम नगरेको र आफ्नो जिम्मेवारी पनि पुरा नगरेको र पटक पटक उहाँलाई स्पष्टीकरण सोद्धा पनि उहाँले चाहिँ चित्तबुझ्दो जवाफ नदिएको स्थितिमा उहाँलाई बर्खास्त गरेर उक्त ठाउँमा रेगबहादुर भण्डारी, रोल्पा सुनिल स्मृति गाउँपालिका निवासी रेगबहादुर भण्डारीलाई नियुक्ति गर्ने काम गरिएको छ।
त्यसैगरी कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत प्रस्तावित नयाँ कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृति गर्ने, नयाँ स्थापना हुने कार्यालयको संगठन संरचना र दरबन्दी स्वीकृति गर्ने निर्णय पनि बैठकले गरेको छ।
तथा भू संरक्षण मन्त्रालय अन्तर्गत रोल्पा अर्घाखाँची जिल्लाका भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना गर्ने को लागि स्वीकृत गरिएको छ, दरबन्दी स्वीकृत गरिएको छ। किनकि ती पहिलेदेखि दाङबाट सेवा दिँदै गइराखेको थियो, पहाडी जिल्लामा त्यति सेवा सुविधा पुग्न सकिराखेको थिएन, उसले सेवा प्रभावकारी गर्न सकिराखेको थिएन, त्यो भएर कार्यालय नै त्यहाँ स्थापना गर्ने निर्णय गरिएको छ। अनि लुम्बिनी प्रदेश सरकारको ल्यान्ड पुलिङ, अब हामीले चाहिँ जहाँ राजधानी बनाउने भनेका छौँ त्यो ठाउँको ल्यान्ड पुलिङ गर्नुपर्ने आवश्यकता थियो। त्यसको लागि एउटा ल्यान्ड पुलिङ सम्बन्धी कार्यविधिको मस्यौदा तयार गर्नको लागि एउटा समिति निर्माण गरिएको छ। त्यसमा मुख्य न्यायाधिवक्ता संयोजक रहने गरी सचिव कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सचिव पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय, सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कार्यकारी निर्देशक प्रवेश पूर्वाधार प्राधिकरण गरेर यसरी 5 सदस्यीय ल्यान्ड पुलिङ त्यो समिति निर्माण गरिएको छ। अब नयाँको बारेमा अलिकति केही समस्याहरू भएको छ। हामीले नयाँ अब कर्मचारी नियुक्ति गर्न पनि अब निजामती ऐन नबनिसकेको स्थितिले, त्यो नआइसकेका स्थितिले अब सबै अब कर्मचारी समायोजन नभएको कारणले समस्या परेको छ। अब हामीले नयाँ नियुक्ति गर्न सक्ने अवस्थामा छैनौँ। अब खाली भएको दरबन्दीमा करारमा नियुक्ति गर्ने बारेमा पनि हामी छलफल गरिराखेका छौँ। त्यसको निष्कर्षमा सरकार पुगिसकेका छैन। त्यो निष्कर्षमा पुग्यो भने हामी करार गरेर पनि अगाडि बढ्ने मानसिकतामा हामी छौँ।
मन्त्री परिषदले पर्यटन, ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गत चालु आर्थिक वर्षको मङ्सिरदेखि आगामी असारसम्मको संगठन संरचना तथा दरबन्दी स्वीकृति गर्ने, रोल्पा र अर्घाखाँचीमा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना गर्न स्वीकृति प्रदान गर्ने तथा नेपाल स्वास्थ्य सेवा पेडियाट्रिक समूह 11औं तहका डाक्टर किरणमणि पौडेललाई कामकाजमा खटाउने निर्णय पनि लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले गरेको छ।
पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गतको नयाँ स्थापना हुने कार्यालयहरूको सङ्गठन संरचना दरबन्दी स्वीकृत गर्ने काम गरिएको छ। पर्यटनका र अन्य कार्यालयहरू। त्यस्तै गरेर चाहिँ पर्यटन ग्रामीण तथा सहरी विकास मन्त्रालय अन्तर्गतकै आब 2079 को मङ्सिर असार मसान्तसम्मको लागि अस्थायी सङ्गठन संरचना एवं दरबन्दी स्वीकृत गरिएको छ। नेपाल स्वास्थ्य सेवा पेडियाट्रिक समूह 11औं तहका डाक्टर किरण मणि पौडेल आउनुभएको थियो सरुवा भएर हाम्रो प्रदेशमा। उहाँलाई चाहिँ लुम्बिनी प्रदेश अस्पतालमा अहिले त्यहाँ दरबन्दी त्यहाँ रहने गरी निर्णय गरिएको छ।
चालु आर्थिक वर्षको मङ्सिरदेखि आगामी असारसम्मको संगठन संरचना तथा दरबन्दी स्वीकृत गर्ने, रोल्पा र अर्घाखाँचीमा भू तथा जलाधार व्यवस्थापन कार्यालय स्थापना गर्न स्वीकृति प्रदान गर्ने समेत मन्त्री परिषदले निर्णय गरेको छ। लुम्बिनी प्रदेश सरकार वन वातावरण तथा भू संरक्षण मन्त्रालयले प्रदेश स्तरीय वृक्षारोपण, गोडमेल तथा झाडी सफाई अभियानको सुरुवात गरेको छ। विश्व माटो दिवसको अवसर पारेर नवलपरासीको सुनवल 11 जगराहामा प्रदेश स्तरीय वृक्षारोपण, गोडमेल तथा झाडी सफाई अभियान सुरुवात गरिएको हो। हाम्रा पश्चिम नवलपरासी संवाददाता कुसमाकर ढकाल गोडमेल तथा झाडी सरसफाई स्थलमै पुगेका छन्।
लुम्बिनी प्रदेश सरकार वन वातावरण तथा भू संरक्षण मन्त्रालयले प्रदेश स्तरीय वृक्षारोपण, गोडमेल तथा झाडी सफाई अभियानको सुरुवात गरेको छ। विश्व माटो दिवसको अवसर पारेर नवलपरासीको सुनोल 11 जर्गामा प्रदेश स्तरीय वृक्षारोपण, गोडमेल तथा झाडी सफाई अभियानको सुरुवात गरेको हो। गत असार 14 गते विश्व वृक्षारोपण दिवसको अवसर पारेर लुम्बिनी प्रदेशका तात्कालीन मुख्यमन्त्री शङ्कर पोखरेलबाट वृक्षारोपण कार्य शुभारम्भ गरी एक घण्टामा 20,000 बढी बिरुवा रोपेर नेपालमा रेकर्ड कायम गरिएको थियो। श्री कोटही देवी सामुदायिक वन क्षेत्रमा पर्ने 29.84 हेक्टर बाँझो, खाली र झाडी रहित चौरमा रोपिएका बिरुवाबाट प्रदेश स्तरीय वृक्षारोपण, गोडमेल तथा झाडी सफाई अभियानको सुरुवात गरिएको थियो।
रुख रोपेर मात्रै हुँदैन, रुख रोपिसकेपछि त्यो रुखको सम्वर्धन र संरक्षण कसरी गर्न सकिन्छ, सबैभन्दा महत्त्वपूर्ण कुरो त्यही नै हो।
बिरुवा रोपेर मात्र नहुने भन्दै करिब 5 महिनापछि वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र बहादुर हमालले गोडमेल तथा झाडी सफाई अभियान प्रदेश सरकारले लगाएकै बिरुवाबाट सुरुवात गर्नुभएको हो। प्रदेश सरकारले गत असार महिनामा लगाएका विभिन्न जातका 39,151वटा बिरुवाहरूको गोडमेल तथा झाडी सफाई गर्ने कार्ययोजना अनुसार अहिले प्रदेश सरकारका वन वातावरण तथा भू संरक्षण मन्त्री सुरेन्द्र बहादुर हमाल मार्फत शुभारम्भ गरिएको डिभिजन वन कार्यालय नवलपरासीका डिभिजन वन अधिकृत शङ्कर प्रसाद गुप्ताले बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरण बर्दघाट सर्दीको विद्युत लाइन विस्तारका क्रममा भएको क्षतिपूर्ति बापत नेपाल विद्युत प्राधिकरणले उपलब्ध गराएको करिब 60 लाख रकमबाट उक्त क्षेत्रमा वृक्षारोपण गर्ने, वन हेरालु राख्ने र गोडमेल गर्ने कार्य गरिएको डिभिजन वन अधिकृत गुप्ताले बताउनुभयो।
यो खास गरी यो वृक्षारोपण जुन गरिएको थियो गत वर्ष, त्यो चाहिँ विद्युत प्राधिकरणको क्षतिपूर्तिको आयोजनाबाट यो वृक्षारोपण चाहिँ गरेका थियौँ र त्यो आयोजनाले पनि हामीले 5 वर्षसम्मको हेरालु सहितको गोडमेल सहितको 5 वर्षको चाहिँ एकमुष्ट रकम चाहिँ उपलब्ध गराएको छ।
सिनोवलका स्थानीयवासीहरूले भने बाँझो, खाली र झाडीरहित चौरमा लगाइएका बिरुवाहरू केही मरे पनि धेरैजसो राम्रो नै रहेको बताएका छन्। उनीहरूले बिरुवालाई गोडमेल गर्ने र झाडी सफा गर्ने गरेमा अझै राम्रो हुने बताएका छन्।
यिनीहरूका बेर्ना पनि सारेका छन्, ठुला पनि छन्, साना पनि छन्, साना पनि बेर्ना छन्। ती साना बेर्ना लोनिएर काटिएको होला।
बिरुवा राम्रा भएका छन्। अब गोडमेल गरेपछि यहाँ राम्रो हुन्छ। बिरुवा एकदम राम्रा छन्।
यो पहिले यो जुन बिरुवा लगादाखेरि त्यहाँको झाडी फाल्न परेको थियो क्या अगाडि पहिल्यै। अहिले यो झाडीले खाएर बिरुवा यस्तो कुकुरुक्क परिरहेछन् ठाउँ ठाउँमा।
अब बिरुवा हुर्केकै छन् भनौँ, अब पहिलाभन्दा अहिले चाहिँ नि माथि आएकै छ, फेरि राम्रै आयो। अहिले हुर्क्याउनु पऱ्यो नि सबै मिलेर।
यता श्री कोटैदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष ईश्वरी प्रसाद जैसीले भने अहिलेसम्म 90% बिरुवा हुर्केको र 10% जति मरेको बताउँदै मरेको स्थानमा असारमा पुनः बिरुवा लगाउने बताउनु भएको छ।
बिरुवा राम्रो छ, अहिलेसम्मको अवस्था राम्रो छ। अलिअलि पानी ताल परेको र बढी खाडल भएको ठाउँमा मरेको दुई चारवटा छ, जसको झन्डै 90% बिरुवा राम्रो छ।
लुम्बिनी प्रदेश सरकारको एउटा नमुना काम भएकाले यसको सफलताका लागि सबै एक भएर लाग्नुपर्ने सामुदायिक वन महासंघ नवलपरासीका अध्यक्ष कमल परियारको भनाइरहेको छ।
सामुदायिक वनको मात्रै नभइकन यो समग्र लुम्बिनी प्रदेशकै एउटा नमुनाको रूपमा भएको र यहाँ विभिन्न कुराहरू पनि निस्केका, धेरै बजेटको लगानी के भयो कसो भयो भन्ने भएको हुनाले पनि यसको संरक्षण र यसको सदुपयोग, यसको मूल्याङ्कन, यसको अनुगमन र यहाँ सरोकारवालाहरू सबैले गरिरहनु पर्ने चाहिँ मैले देख्दछु।
सामुदायिक वनहरू वन संरक्षणमा जुटिरहने, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले वर्षेनी वृक्षारोपण गरिरहने, तर बिरुवाको संरक्षणका लागि कहीँ कतैबाट पनि योजना नभएको अवस्थामा अहिले लुम्बिनी प्रदेश सरकारले अघि सारेको यो गोडमेल तथा झाडी सफाई अभियान भने प्रभावकारी हुने देखिएको छ।
प्रदेश सरकारले गत असार महिनामा लगाएका विभिन्न जातका 39,151वटा बिरुवाहरूको गोडमेल तथा झाडी सफाई गर्ने कार्ययोजना अनुसार माटो दिवसको अवसर पारेर गोडमेल गरेको हो। नेपालमा कोभिड-19 को भाइरसमा नयाँ उत्परिवर्तन ओमिक्रोन भेरिएन्ट देखिएको छ। यही मङ्सिर 8 गते दक्षिण अफ्रिकामा देखिएको ओमिक्रोन भेरिएन्ट त्यसको 12 दिनपछि नेपालमा पनि देखिएको हो। विश्वमा तीव्र रूपमा फैलिरहेको ओमिक्रोन भेरिएन्ट नेपालमा पनि आइतबार राति टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका क्रममा 2 व्यक्तिमा देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको नयाँ ओमिक्रोनबाट जोगिन लुम्बिनी प्रदेश सरकारले गरिरहेको तयारीबारे लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयका सचिव डाक्टर विकास देवकोटासँग रूपन्देही संवाददाता केशव भण्डारीले कुराकानी गरेका छन्।
अहिले यो ओमिक्रोन नयाँ भेरिएन्टले विश्वलाई पनि फेरि एकचोटि सजग गराएको छ। विभिन्न देशहरूमा यसको बिरामीहरू बढ्दै गएको हामीले पाएका छौँ। नेपालमा पनि हामी थप सतर्कता अपनाएका छौँ। यो प्रदेशको कुरा गर्नुपर्दाखेरि हामीले खास गरिकन अलिकति यो पब्लिक हेल्थको मेजरहरूलाई अझ बढी प्रचार प्रसार गर्ने, सबै क्षेत्रबाट यसको पालना गर्न लगाउने, भिडभाड नगर्ने र खास गरिकन नाका व्यवस्थापनमा हाम्रो चाहिँ भारतबाट आउने मुख्य 3वटा नाका छन् यो प्रदेशमा। त्यो 3वटा नाकामा चाहिँ एन्टिजेनको प्रयोगद्वारा यो चाहिँ जाँच गर्नेलाई अलि बढी चाहिँ हामीले ध्यान दिएका छौँ। त्यो बाहेक अब यो अस्पतालहरूमा अहिले जुन यो एचडियु, आइसियु र अक्सिजन प्लान्टहरूको व्यवस्था भएको छ, त्यसमा चाहिँ हामीले तयारी अवस्थामा त्यसलाई राखेका छौँ। त्यसै गरी जनशक्तिको व्यवस्थापन पनि ठुला अस्पतालहरूबाट अन्य अस्पतालहरूमा कसरी गर्न सकिन्छ भनेर त्यसको चाँजोपाँजो मिलाएका छौँ। यसरी हेर्दाखेरि अब ओमिक्रोनले नयाँ रूप लिएर हामीलाई बिरामीहरू धेरै पर्ने अवस्थामा अस्पतालहरू तयारी अवस्थामा छन्। खास गरी दुईवटा कुरा हो। एउटा चाहिँ अब एउटा त मुख्य कुरा नाका व्यवस्थापन हो, किन भन्दाखेरि भारतमा बढ्दै गयो भने यहाँ पनि बढ्ने सम्भावना रहन्छ। त्यो हिसाबले हामीले नापामा थप सजगता, त्यहाँ चाहिँ यो जनस्वास्थ्यका मापदण्डहरू अपनाउने, मास्कहरूको वितरण गर्ने, अवेरनेसको प्रोग्रामहरू गर्ने र एन्टिजेन प्रविधिबाट जाँच गर्ने यो काम गरेका छौँ भनेपछि अर्को चाहिँ अब ठुल्ठुला मलहरूमा र अन्य यहाँ यातायात धेरै हुने ठाउँहरूमा, बस पार्क लगायतका ठाउँहरूमा अलिकति अवेरनेसको प्रोग्राम र मास्क लगाएको फेरि पनि सुनिश्चितता गर्नुपर्ने भएको छ। त्यो काम चाहिँ गरिरहेछौँ। यसरी हेर्दाखेरि अब नभित्रियोस् र केही भएको खण्डमा हाम्रो अस्पतालहरू र हामी चाहिँ तयारी अवस्थामा छौँ। विगत केही महिनादेखि लुम्बिनी प्रदेशमा यो कोभिड-19 सङ्क्रमितको सङ्ख्या चाहिँ घट्दै गएको छ, जो चाहिँ राम्रो कुरा हो। तर पनि अझै पनि केही बिरामीहरू आइसियुमा हुनुहुन्छ, भेन्टिलेटरमा हुनुहुन्छ। हामीले यो खोपको पनि कामहरू गरिरहेका छौँ। यो सबै हुन सकेको चाहिँ खोपहरूको समयमा लगाउने र जनस्वास्थ्यको मापदण्ड पालना गर्ने नै हो। तर अब अहिले जुन बाहिर ओमिक्रोन भन्ने नयाँ भेरिएन्टको कुरा आइराखेको छ, त्यसले चाहिँ अब खोपले कतिको त्यसलाई प्रभाव पार्न सक्छ वा खोप त्यसमा काम गर्छ गर्दैन वा उसले चाहिँ कति छिटो सङ्क्रमण गर्छ र कस्तो जटिलता बनाउँछ भन्ने कुराहरू अध्ययनमै भएको र चाहिँ त्यसले गर्न सक्ने प्रभाव चाहिँ ठुलो पनि हुनसक्छ भन्ने आकलन गरिएको परिप्रेक्ष्यमा तयारी अवस्थामा हामी चाहिँ बसेको कुरा हो। अहिले चाहिँ करिब सक्रिय सङ्क्रमितको सङ्ख्या 1000को हाराहारीमा छ लुम्बिनी प्रदेशमा भने करिब चाहिँ बिरामीहरूको 40-50 जना बिरामीहरू चाहिँ अस्पतालमा हुनुहुन्छ। भेन्टिलेटरमा पनि करिब 2 जना, यदि आजकै कुरा गऱ्यो भने 2 जना बिरामी भेन्टिलेटरमा हुनुहुन्छ, करिब 8 जना जति चाहिँ आइसियुमा हुनुहुन्छ, अन्य बिरामी चाहिँ अस्पतालको एसडियुमा हुनुहुन्छ। त्यसले पनि हाम्रो चाहिँ यो जोखिम कम भएको वा जोखिम न्यून भइसकेको अवस्था छैन। यो अब जुन नयाँ भेरिएन्टको कुरा छ त्यसले के गर्छ भन्ने कुरा पनि अहिले धेरै चासोको विषय छ। त्यो हिसाबले चाहिँ हामीले गर्नुपर्ने अहिले मुख्य कुराहरूमा चाहिँ फेरि पनि यो नाकाको व्यवस्थापन, जनस्वास्थ्यको मापदण्डहरू पालना गर्ने र अस्पताललाई चाहिँ तयारी अवस्थामा राख्ने, यो तिनवटा कुरा गरिरहेका छौँ। अब खोपको कुरा गर्दाखेरि हामीलाई चाहिँ केन्द्रबाट आएका सबै किसिमका खोपहरू चाहिँ हामीले तालिका अनुसार लगाएका छौँ। अहिले यो प्रदेशमा करिब 62% जति चाहिँ फर्स्ट डोज खोप लाउनेको सङ्ख्या भइसकेको छ भने करिब 38% भन्दा माथि चाहिँ हाम्रो सबै दुवै मात्रा यानि कि पुरा मात्रा खोप लगाउनेको सङ्ख्या छ। अहिले हाम्रो चाहिँ खोपको स्थिति चाहिँ पर्याप्त मात्रामा छ। अहिले आएको खोप चाहिँ हामीले लगाइरहेका छौँ सबै जिल्लाहरूमा तालिका अनुसार। र अहिले आएको खोप लगाउँदाखेरि यदि पहिलो मात्रालाई मात्र हो भने करिब करिब 80% भन्दा बढीलाई पुग्ने हुन्छ, तर दुई मात्रा लाउँदाखेरि त्यो चाहिँ कम हुने नै हुन्छ।
ओमिक्रोनबाट जोगिन लुम्बिनी प्रदेश सरकारले कोभिड अस्पताल तयारी अवस्थामा राखेको, अस्पतालमा चाहिने जनशक्तिको व्यवस्थापन गरिसकेको जनाएको छ। साथै सीमा नाकाको आवत जावतमा पनि कडाई गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।